के तपाईँ नेपालमा फेसबुक मोनिटाइज गराउन चाहनुहुन्छ? 1 महिनामा, 2 महिनामा या 3 महिनामा या 1 वर्ष, कति समयमा तपाईँ आफ्नो फेसबुक मोनिटाइज गराउन चाहनुहुन्छ? म भन्छु तपाईँलाई, नेपालमा हामीले 1 महिनामा फेसबुक मोनिटाइज गरेर त्यसबाट पैसा कमाउन सक्छौँ। त्यो कसरी, तपाईँहरूलाई म आज जानकारी दिन गइरहेको छु। र मैले मात्र अस्ति साउन 1 गते नयाँ फेसबुक पेज खोलेर साउन 1 गते सुरु गरेको पेजमा साउन 31 गते 10,000 फलोवर्स पुरा गरेर 1,50,000 क्वालिफाइड भ्युजको ठाउँमा मैले 6.1 मिलियन भ्युज ल्याएर चाहिँ कन्टेन्ट मोनिटाइजेसन पाएको छु। हो, त्यसै गरी तपाईँहरूले पनि आफ्नो ओरिजिनल कन्टेन्ट बनाउनुहोस्, कमेडी कन्टेन्ट बनाउनुहोस्, फुड सम्बन्धी कन्टेन्टहरू, खाना खाएको कन्टेन्टहरू, खानाको प्रकारहरूको देखाउनुहोस्, अथवा चाहिँ आफ्नो जे काम गर्नुहुन्छ त्यो सम्बन्धी देखाउनुहोस्, अथवा सामाजिक सञ्जालमा भाइरल भइरहेका राजनीतिक विषयहरूकोमा चाहिँ आफ्नो विचार दिनुहोस्, आफ्ना तर्कहरू राख्नुहोस्, अथवा आफूले सिकेको कुरा अरूलाई सिकाउनुहोस्। जुनसुकै कन्टेन्टमा पनि बनाउँदा हुन्छ, यो नै बनाउनु पर्छ भन्ने हुँदैन, तर एउटा क्याटेगोरी चाहिँ समात्नुहोस्। फेरि आज एउटा भिडियो एउटा टपिकमा बनायो भने त्यही रिलेटेड चाहिँ जानु पर्यो। आज एउटा, भोलि कमेडी, कहिले चाहिँ खानाको परिकारहरू हालेर हुँदैन, तर सेम भनौँ न क्याटेगोरीको कन्टेन्ट चाहिँ तपाईँहरूले रेगुलर बनाउनुहोस्। दिनमा कम्तीमा 3टा भिडियो हाल्नुहोस्, सके 4-5 वटासम्म, र विशेष गरेर बिहानको टाइम र साँझ 5 बजे पछिको टाइममा चाहिँ भिडियोहरू पोस्ट गर्नुहोस् अनि रेगुलर प्रत्येक दिन चाहिँ पोस्ट गर्नुहोस्। माइक अलिकति राम्रो खालको युज गर्नुहोस्, त्यसपछि लाइटिङहरूदेखि लिएर हाम्रो आफ्नो पर्फर्मेन्सलाई पनि राम्रो देखाउनुहोस् र त्यसो गर्नुभयो भनेपछि तपाईँको फेसबुक छिटै मोनिटाइज हुन्छ। र अर्को कुरा कतिपयलाई म के देखिरहेको हुन्छु भने फेसबुकमा कन्टेन्ट मोनिटाइजेसन पाउनु पर्यो, फलोवर्स 10,000 पुर्याउनु पर्यो, क्याटेगोरी पुर्याउनु पर्यो भनेपछि चाहिँ आफू ओरिजिनल कन्टेन्ट नहाल्ने, काम नगर्ने, मेहनत नगर्ने, भिडियो नबनाउने, तर चाहिँ खालि फेसबुकमा जे मन लाग्यो त्यही बोलिदिने, त्यसपछि चाहिँ यसो साथीहरू आउनुहोस्, लाइक गर्नुहोस्, मलाई फलो गर्नुहोस्, मलाई चाहिँ सपोर्ट गर्नुहोस् भन्ने विभिन्न ग्रुपहरूमा म्यासेज गर्ने, ग्रुपहरूमा अल्झिने, त्यतातिर नलाग्नुहोस्। त्यो अरूले चाहिँ तपाईँलाई फलो गरिदिएर तपाईँ कतिलाई फलो गरेर भन्नुहुन्छ, ती फलो गरेका मान्छेले पनि तपाईँलाई किन हेर्ने? अहिले यस्तो हरेक मानिस आफू नै व्यस्त हुन्छ, कसैसँग फुर्सद छैन, त्यो समयमा फुर्सद निकालेर तपाईँको भिडियो अरूले किन हेरिदिने? तपाईँको भिडियो अरूले हेर्नको लागि त्यसमा केही कुरा हुनु पर्यो, उसले केही कुरा पाउनु पर्यो नि तपाईँको भिडियो हेरिसकेपछि। हो, त्यसैले अरूले चाहिँ आफ्नो भिडियो हेर्न बाध्य पार्नुहोस् क्या। कुन तरिकाले हुन्छ, अरूले चाहिँ खोजी खोजी तपाईँको भिडियो हेरोस् र उसले चाहिँ आफैले मैले यो च्यानललाई चाहिँ फलो गरेर राख्नुपर्छ, यो आइडीलाई मैले फलो गर्नुपर्छ कि आगामी दिनमा मैले यस्तै राम्रो कन्टेन्टहरू हेर्न पाउँछु भन्ने भएर चाहिँ मान्छेले फलो गर्नुहोस्। हो, त्यो तरिकाले चाहिँ काम गर्नुहोस्। त्यसपछि नेपालमा मजाले 1 महिनामा चाहिँ यदि मेहनत गर्नुभयो भने 1 महिनामा कन्टेन्ट मोनिटाइजेसन मजाले पाइन्छ। 1 महिनाभन्दा पहिला त कन्टेन्ट मोनिटाइजेसन दिँदैन फेसबुकले, तर 1 महिनामा चाहिँ ठ्याक्कै पाउँछ। त्यो मैले आफैले अनुभव गरेको कुरा पनि हो। त्यसैले अब हेर्नुहोस्, मजाले अहिले एकदम न लगानी गर्नुपर्छ तपाईँहरूले। हेर्नुहोस्, फेसबुकमा त्यस्तो लाखौँ लगानी गर्नु पनि पर्ने पनि छैन, खालि समय दिने, आफ्नो चाहिँ दिमागको प्रयोग गर्ने हो। त्यो गऱ्यौँ भने फेसबुकबाट हामीले मजाले पैसा कमाउन सकिन्छ। तपाईँले एउटा सामान्य चिया पसल मात्र खोल्नुभयो भने पनि 20-25 हजार लगानी चाहिन्छ, तर यहाँ केही पनि लगानी चाहिँदैन। मोबाइल तपाईँसँगै छ, घरमा बिजुली बत्ती छँदैछ, बस एउटा सानो माइक 1000-1200को माइक किन्ने, भिडियो बनाउने, आफ्नो चाहिँ क्षमता, आफ्नो बौद्धिकताको प्रयोग गरेर हामीले मजाले फेसबुकबाट पैसा कमाउन सक्छौँ र त्यो तरिकाले चाहिँ हामीले गर्नुपर्छ। र आगामी दिनमा पनि तपाईँहरू यस्तै खालका जानकारीमूलक, सन्देशमूलक भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई पनि अन्तिममा सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। धन्यवाद।